के छ तपाईँको त्यो पर उयो आम्बो आमङ्कीको त्यो रुख त घामै बस्छ।
हेलो।
पानी हाल्ने
हातै थुर थुर काम छ त मेरो त।
मेरो इनर्जी पुरै छ।
अँ भाइ
100%को 5% मात्रै हिँडेको छु, 95% अझै छ अझै। यो तल नि
स्पोन्सर गरिदिनु पऱ्यो।
250 पनि तिरेर खान्छौँ हामी। अनि ताप्लेजुङमा
कहाँ त्यो चाहिँ कुन ठाउँमा रे? ताप्लेजुङमा। ताप्लेजुङमा 250 तिरेर खाने चाहिँ
250, 280 तिरेको हौ, 280सम्म तिरेर खाएको हामीले।
खाने मान्छे चाहिँ यही भाइ हो। अब यो भाइलाई चाहिँ कति एउटा कार्ड बनाइदिनु पर्ने भयो एक्सट्रिम कम्पनीले होइन, कति पर्सेन्ट चाहिँ डिस्काउन्ट दिनुपर्ने अवस्था आउँछ।
अँ भने के त हुन चाहिँ हो कि त्यत्तिकै गरिदियो भने चाहिँ दाइले फ्रीमा गरिदियो झन् धेरै खान्थ्यो।
अस्तिकै एकचोटि
हामी जामा जाँदै
हामी जामाचो जाँदैछौँ दाइ होइन। अब भर्खर स्टार्ट छ, अब इन्डिङसम्म पुग्दा के हुन्छ हालत धेरै उकालो छ।
अहिले त एकदम, अहिले त फ्रेस छ एकदम। लास्टमा के हुन्छ थाहा छैन।
जामा चौक कहाँ टक्क अहिले चाहिँ फ्रेस कन्डिसनमा। अहिले अब जाँदा जाँदा के हुन्छ कन्डिसन होइन, त्यो त थाहा हुन्छ।
अहिले त एकदम मुहारमा मुस्कान निस्किन्छ, भरे के हुन्छ थाहा छैन,
ह्याप्पी त्यही हो, अहिले मुस्कान छ, भरे माथि गएपछि थाहा हुन्छ इन्डिङमा।
भरेको पनि देखाउँला होइन। स्कुल पढ्दाखेरिको याद आयो, उकालो झोला बोक्ने, उकालो ओह्रालो, ठ्याक्कै स्कुल पढ्दाखेरिको याद आयो साँच्ची।
झोला बोक्ने
मेरो गाउँबाट तल स्कुल झर्दा अनि स्कुलदेखि फेरि घर जाँदाखेरिको याद आयो क्या,
त्यस्तै उकालो छ त नि ठाडै।
पुरानो याद दिलायो।
हेरो यस्तो जङ्गलै जङ्गल,
हाइकिङ गर्नु त राम्रो है, तर यस्तो उकालो सासै अलिक फेर्न गाह्रो।
उकालो लागिरहेछ होइन। कति मिटर आउँदै अब त पानी तिर्खा लाग्यो, गाह्रो छ।
अहिलेसम्म त छैन, अहिलेसम्म त ठिक छ।
ए छैन पानी यति 500 300 मिटर आउँदै पानी खानु मन लागिसक्यो। यहाँ टोलीहरू यता आउँदैछ।
आज जामाचोको हाइकिङ राम्रो छ एकदम। लाइफमा यतिको हिँड्नु पनि पर्छ कहिलेकाहीँ। मान्छेहरू पनि यत्रो छ, यहाँभन्दा तल तल धेरै छ मान्छे। अस्ति हामी 11 बजी दसैँतिर गएको 1.5 घन्टा 1.5 घन्टा 1 घन्टा पुग्नुपर्छ। अब फर्स्ट त अहिले जोस आइरहेको छ एक्स्ट्रा।
मलाई फर्स्टमै आएको छैन,
आइटिबी पछि रिता साङको जोस हराउँछ, यो फिक्स थाहा छ मलाई।
अहिले नै आएको छैन हौ जोस।
रेडबुल खाउँछ
एक्सट्रिम झिक्ने बेला भयो, अलि भएको छैन।
अहिले त इनर्जी त ठिकै छ।
ए पानी दियो, पानी भन्दाखेरि होइन,
रेडबुल घरतिर झन्
त्यो चाहिँ हो है, फेरि धेरै छैन।
रातो मातो रहेछ लडेर नि त।
पानी पऱ्यो भने चाहिँ चिप्लिने रहेछ हौ लास्टै। पसिना आइसक्यो होइन पुरै। मलाई चाहिँ कस्तो फिल आएछ भने पुरै चौरी गोठ गएको जस्तो
त्यसमा लड्यो भने म पक्रिन्छु तपाईँलाई।
यस्तो छ।
मेरो त हिँड यस्तै हुन्छ सधैँ।
धर्के अघि जिते माउन्टेन ड्यू।
एक्सट्रिम खाने बेला हुन थाल्यो अब।
रिता सानलाई उयो ल्याउनु पर्थ्यो माउन्टेन ड्यू लाउनु।
के
ल हेर्नु यति यति बाटोमा पनि डराएको।
लु अब हिँड हात छ भने त हिँडिहाल्छ नि।
Left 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 left.
कस्तो भइरहेछ भाइ?
ठिक ठिकै छ अहिलेसम्म।
मलाई चाहिँ एक्सट्रिम चाहिने अवस्था आइसक्यो यहाँनिर, यस्तो छ। मलाई त इनर्जी ड्रिङ्क चाहिने भयो। अब त गाह्रो गाह्रो आयो।
अलिकति
यहाँ तेर्सो तेर्सो बाटो आएको छ।
इन्जिनतिर धक्का पऱ्यो कि जस्तो लाग्छ।
म आधी मिटरबाट भ्लग बनाइहाल्छु नि त तिनजना
यहाँ चाहिँ चेकपोस्ट आइपुग्यो ठ्याक्क, यहाँ चेकिङ गर्ने ठाउँ जस्तो छ।
भिडियो खतरा अब आउन।
तेर्सो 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 आइरहेछ होइन।
आर्मी बेस क्याम्प जस्तो देख्छ
हजुर, अब यहाँ थोरै
गाइड, हाम्रो गाइड आजको।
हाम्रो रिटा सानलाई अहिले मन खुसी। अब थोरै उकालो छ, त्यहाँदेखि उकालो थाहा हुन्छ। हे हे गरेर उठ्छ पुरै।
प्रेसको टेन्सन छ। 125 पुगिसक्यो।
हामी चाहिँ हेर्नु दाइ जामा चाहिँ गइरहेको छौँ होइन।
दाइ म यहाँबाट हान्छु ल।
हाम्रो रिटा सान उहाँलाई चाहिँ पहिला स्टार्ट गर्दा चाहिँ पुरै जोसमा हुनुहुन्थ्यो, अहिले उहाँको जोस हराएर बेहोसमा हुनुहुन्छ।
एकदम थाक्यो। अब चाहिँ इनर्जी ड्रिङ्क खानु पऱ्यो। हातै थुर थुर काम छ त मेरो त।
मेरो इनर्जी पुरै छ।
अँ भाइ, अँ हातै काम छ त, लेभलमा नआएर हो क्या हो।
धड्के कि जिटे माउन्टेन ड्यू। इनर्जी हल्का आउने हो क्या दाइ,
यहाँ चाहिँ अब इनर्जी ड्रिङ्क,
इन्डिङमा हान्ने हो क्या।
एनर्जी ड्रिङ्कले अब
मेन त यो हो नि, मेन त
सलाम पानी,
जीवन जल
पुरै सलाम पानी। यता इनर्जी ड्रिङ्क।
इनर्जी धेरै खाने होइन, सलाइन पानी खाने हो, जिन्दगी तन्दुरुस्त बनाउने हो।
त्यताबाट चाहिँ फोटो हाल्नु।
आज यहाँ हावा फुसिएको छ यहाँ।
यो चाहिँ खाउँ न
सम्धि पसिना पसिना भइसक्यो सम्धिको। यहाँ सम्धिहरूको हल्लीचल्ली ठिक छ नि?
सम्झिनेहरू
ओ सम्धिहरू
100% 5% मात्रै हिँडेको छु, 95% अझै छ अझै। यो तल नि
एकचोटि उता नि खतरा छ क्या, पाण्डे डाँडा भन्ने, पाण्डे डाँडा कि पाण्डे डाँडा भन्ने, कालपाण्डे डाँडा खतरा छ।
कालो पानीले माथि उयो
अँ स्विजरल्यान्ड पार्कको उतापट्टि।
एसपीमा पहिला हामीले दौडाँदा निकै एसपीमा लगेर
आर्मी हुने बेला के आर्मी बन्न जाने बेला
ट्रेनिङ गर्नु गएको दाइ, भोकै लगेर
अँ त्यहाँ हामी त काफल टिप्न गएको दाईहरूसँग।
तिनीहरूले चिप्लिन्छ यार यहाँ। मेरो चाहिँ यो ग्रिप भएर चिप्लिँदैन। माथिबाट आउनु रे क्या अझ।
कालो पानीले
बहिनीहरूलाई गाह्रो भयो हो, कस्तो भइरहेछ?
छैन छैन,
रमाइलो।
100मा 5% नै रमाइलो भन्नुपर्छ।
यो हिँड्नलाई नै रमाइलो गर्न आयो है यहाँ त।
त्यही त रमाइलो छ।
त्यही हो रमाइलो।
हाइकिङ भनेको खानु होइन क्या, हिँड्नु।
खाने भए त रेस्टुरेन्टतिर बसेर खाए भइहाल्यो नि होइन। टक्क हिँड्नेलाई चाहिँ
गएर खाइहाल्छ खाना।
गाडी चढेर लिफ्ट चढेर यहाँ हामी हिँड्नैमै मजा लिनुपर्छ। अनि
यसरी खाइसकेर चाहिँ सबैले आफ्नो आफ्नो ब्यागमा हाल्दा नि हुन्छ है।
तल लगेर क्याम्पमा फाल्नु
डस्टबिनमा फाल्ने काम गरौँ, जहाँ पायो त्यही चाहिँ फाल्ने काम नगरौँ।
हो यसरी। जेन्जीहरू हो, नयाँ नेपाल नयाँ परिवर्तन गर्नुपर्छ हामी सबै मिलेर होइन।
डस्टबिनमा लेखिरहेको हुन्छ त फोहोर मलाई।
डस्टबिन ठाउँ ठाउँमा डस्टबिन छ, डस्टबिनमा हालौँ, जहाँ पाए त्यहीँ फोहोर चाहिँ नफालौँ, किनभने यो हाम्रो के भन्छ अरे दायित्व कर्तव्य कि के
हो, आफ्नो कर्तव्य नै भन्छ, दायित्व हो।
पानी त्यो लात हान्ने नि।
होइन, त्यो गरौँ।
हो,
सकेसम्म फोहोरहरू चाहिँ जहाँ पर त्यहीँ नफालिदिउँ, किनभने हामीले जे गरायो जे गर्यो सानो भाइ बहिनीहरूले पनि त्यही सिक्ने हो। त्यही भएर म्याक्सिमम्
अरूले के गर्यो त्योतिर नजाउँ, आफूले के गर्ने त्योतिर जाउँ। अरूले फाल्यो भन्नेमा आफूले पनि नफालौँ, बरु अरूले फालेको पनि सक्नुहुन्छ भने टिपौँ, टिप्ने काम गरौँ, डस्टबिनमा लगेर फालौँ। म त त्यही भन्छु।
यस्तो राम्रो ठाउँ छ है, सुन्दरता, खैरेहरू घुम्न आउँछ, हामी आउनु पर्यो।
यस्तो राम्रो ठाउँलाई बिगार्ने काम नगरौँ,
त्यो फोहोर नकुहिएर जाँदैन प्लास्टिककोहरू। यस्तो राम्रो ठाउँ,
यति चाहिँ बुझिदियो हुन्छ।
यति चाहिँ सबै मिलेर गर्नु होइन भाइ।
सबैले यति चाहिँ बुझिदिनु भयो क्या, त्यसपछि आफै सफा हुन्छ, केही गर्नै पर्दैन। आफूबाट सुरु गरौँ, आफै बन्छ क्या, सफा पनि हुन्छ।
यत्तिकै ठिक्क शान्त।
अब ऊ पनि किन्ने हो कि?
गोप्रो।
360 पनि। 360।
अब अलि पछि।
त्यो एउटा केटा के टिकटकमा आउँछ त, कहाँ माथि पुर्याउने होला कि क्यामेरा के, एउटा त्यो यस्तो बाँसको त्यो बनाएर के।
अनि एउटा जापानिज केटा आउँछ त।
जामाचोको यो ड्रिङ्क स्पोट नाङ्गे डाँडा।
ड्रिङ्क स्पोट। नाङ्गे डाँडा।
के छ तपाईँको त्यो पर उयो अम्बो आमङ्कीको त्यो रुख त।
यहाँ फोटो सुट हेरेछ, फोटो सेसन।
यो त साइड चाहिँ देख्छ होला त्यसो भए त। यो त साइड चाहिँ राम्रो।
मान्छे त दाइ के हो यो?
मान्छे त के हो भाइ?
एकदम खोइरे सोल्टीहरू एकदम हाम्रो नर्वेबाट आउनुभएको सोल्टीहरू बढी दामी छन् न, ह्यान्डसम रहेछ दाइ। उतो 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 खोइरेहरू।
कहाँबाट आएको सोल्टीहरू?
नर्वेबाट।
नर्वे। अहिले कुरा गरे हो?
होइन, उतो तल सुनेको।
ए, नर्वेबाट आएको सोल्टीहरू यो चाहिँ।
गोरो गोरो चाप्रा।
ल हेलो। ल। ल, फाइनल्ली हामी आइपुग्यो।
फाइनली आइपुग्यो, तर अहिलेसम्म पनि जोस त उत्तिकै हो,
उत्तिकै छ, जोस जाँगर उत्तिकै छ। आइपुग्यो फाइनल्ली हामी। खतरा छ, केटाहरू आउँदैछ यहाँ। हजुर। ओहो। टक्क हामी चाहिँ अब यहाँ माथि चढ्दैछु। गाह्रो छ, गाह्रो छ।
That's insane.
के गर्नु रे?
I didn't think I'd ever see the Himalayas from Kathmandu.
सेतो कालो कम्बिनेसन मिलेन। उनीहरू सेतो आउँछ, आफू कालो आउँदो रहेछ।
The
फोटो सेसन भइसक्यो होइन, टक्क हामी अब यहाँ माथि आएर चाहिँ नागार्जुनमा धेरै 2-3 वर्षपछि आएको यार म त। पहिला एउटा पूजा हुँदाखेरि आएको थियो आन्टीहरूसँग, अहिले चाहिँ फेरि म यहाँ आइसकेँ। हजुर खतरा छ यहाँ। सही हो, केटाहरू गइसक्यो क्या हो? सेसन हुँदैछ यहाँ। हामी चाहिँ फर्किँदैछ होइन भाइ?
हजुर।
कस्तो अनुभव भयो?
ए माथि गयौँ, रमाइलो भयो, रमाइलो हुँदो रहेछ। मान्छे धेरै रहेछ, फोटो खिच्न पालो कुर्नुपर्छ अब रमाइलो।
ल यता है यहाँनिर यो सुटिङ भइरहेछ है। ल फाइनल्ली अब चाहिँ हामी फर्किने थालेको। कसो त?
अब चाहिँ हामी फर्किँदैछौँ। जोस होइन, जोस जाँगर उस्तै छ,
जोस जाँगर उस्तै छ। अब फर्किने
फर्किँदैछौँ अब।
ल हिँडौँ हौ।
एक्सट्रिम दबाएको छ, जोस जाँगर त त्यति भयो। फेरि के अरे, फेरि एक्सट्रिमको
एडभर्टाइज गऱ्यो भने कम्पनीले चाहिँ हामीलाई स्पोन्सर गरिदिनु पर्ने हो, अलिअलि हेरिदिनु पर्ने हो, किनभने हामी जुनै भिडियोमा नि एक्सट्रिमको
अलिअलि एक्सट्रिमको त एक्सट्रिम लभर हो नि त हामी,
एडभर्टाइज गरेर काभ्रेली सम्धिहरूभन्दा पनि धेर खाने हामी नै पर्छौँ क्या दुई दाजुभाइ।
हो भने जहाँ गयो नि क्या नेपालको जुनसुकै कुनामा गयो नि
अब यो भिडियो हेऱ्यो भने चाहिँ हामीलाई स्पोन्सर गरिदिनु पर्यो।
250 पनि तिरेर खान्छौँ हामी। अनि ताप्लेजुङमा
कहाँ त्यो चाहिँ कुन ठाउँमा रे? ताप्लेजुङमा। ताप्लेजुङमा 250 तिरेर खाने चाहिँ
250, 280 तिरेको हौ, 280सम्म तिरेर खाएको हामीले।
खाने मान्छे चाहिँ यही हो, यही भाइ हो। अब यो भाइलाई चाहिँ कति एउटा कार्ड बनाइदिनु पर्ने भयो एक्सट्रिम कम्पनीले होइन, कति पर्सेन्ट चाहिँ डिस्काउन्ट दिनुपर्ने अवस्था आउँछ।
अँ भने त्यही त हुन चाहिँ हो क्या, त्यत्तिकै गरिदियो भने चाहिँ जहाँ गयो नि फ्रीमा गरिदियो झन् धेरै खान्थ्यो।
अब घर पनि हिँडेर गयो भने चाहिँ जान्छ। आफ्नो नजिक छ भन्दैमा।
यो चाहिँ राख्नु।
त्यसको माथि चाहिँ यो।
त्यो माथि 460 भनेर।
यो सानो नै उठ्छ।
ए के भयो? एउटा नयाँ बनाए नि हुन्थ्यो है।
नयाँ त हो नि यो। लौ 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 लौ।
अब ढलेर सक्यो।
यो मिल्छ। यसो राख्यो भने सानो सानो खोजी। त्यो त धेरै सानो भयो पहिला यो।
ए त्यो गरौँ छ।
ल हामी चाहिँ यहाँ अहिले माथिबाट फर्किने क्रममा यो के डाँडा रे भाइ?
चिन्डे डाँडामा,
चिन्डे चिन्डे डाँडामा चिल्लो छ है, घाम ताप्दै हो।
चिन्डे डाँडा।
अघि माथि जाडो भएको थियो, अहिले यहाँ।
गर्मी, हाई गर्मी हान्नु क्या
खै
उड्दिउँ क्या दाइ। दाइ उडेर आउनु दाइ, सुपरम्यान जस्तो।
ओह्रालोमा आउन त रमाइलो आउँदो रहेछ यार, मजा आउँदो रहेछ त ओह्रालो कुद्नलाई त।
ल अब चाहिँ हामी फर्केको अवस्था, थोरै पसिना पसिना भयो।
मान्छे टक्क बसिरह्यो नि त।
ठर्रै उकालो चाहिँ यहीँ रहेछ।
एकदम रमाइलो, तर लास्टमा आइसक्दा चाहिँ खुट्टा दुख्न थाल्यो। साइड खुट्टाले पनि भन्यो होला तिमी आइसक्यौ अब तिमी दुख्छौ। जाँदा पनि सुख छैन, आउँदा पनि सुख छैन, त्यहाँ लाइन बस्नुपर्छ, त्यसमै दुःख छ। हो एनाकोन्डा पो आउँदो रहेछ त।
ल जहाँबाट सुरु गरेको अन्तिममा हामी त्यहीँ आइपुग्यो होइन।
यहीँ इन्डिङ भयो।
झ्यालझ्यालमा बस्यो। म त अ हुन्छ।
अब एक्जिट हुँदैछौँ हामी,
अब चाहिँ हामी निस्किने।
Back to Kathmandu.
ल सबैलाई Bye bye.
Back to home.